ल हजुर, यो राजा पृथ्वीनारायणशाह सरकारको शालिगमा रङ विगत मैले 13 वर्षदेखि गरेर आएको, मलाई पुलिसले लाउन्दैन। ल हजुर, ज्ञानेन्द्रलाई होइन, श्रुति यो राजा वीरेन्द्र सरकारको छोरीको नातिनीलाई बडा महारानी बनाउने, यो देश सबैले मिलेर चलाउने, सम्पूर्ण नेपालीले 1-1 हजार रुपियाँ दाम चन्दा हाल्ने। किन भन्दाखेरि यो नेताहरू छन् नि, नेता बनाइया हुन्, नेता होइनन्, बनाइया हुन्। दिल्लीमा लिस्ट पठाइदिने, त राष्ट्रपति भइस्, त प्रधानमन्त्री भइस्, त मन्त्री भइस् भनेर जनतालाई बेकुफ बनाएको हो यो। अब केही छैन, पानी छैन, बिजुली छैन, ग्यास छैन, डिजल छैन, मोटरसाइकल छैन। तराईका मधेसीलाई पैसा तिरेर नाकाबन्दी गर्न लगाउने, दिल्लीमा गएर तँलाई के के चाहिन्छ म दिन्छु भन्ने, हामी जनतालाई बेचेर माग्ने डाका बनाउने, कोही राजा बन्ने, कोही मन्त्री बन्ने, कोही प्रधानमन्त्री बन्ने, कोही राष्ट्रपति बन्ने, राजा वीरेन्द्र र मदन भण्डारी मार्ने, यस्ता डाकाहरूदेखि सावधान। सैनिक प्रहरी भने के हो? राष्ट्रका सेवक हुन्, तर दही चुरा होइन त हजुर।
जिन्दाबाद जिन्दाबाद।
सचेत हुने बेला आयो। तपाईँले 1-1 हजार हाल्ने, ज्ञानेन्द्र, प्रचण्ड, माधे, खड्गे, सूर्य, चन्द्रे, यी डाकाहरू सबैलाई सफा चाट गर्ने। ल हजुर, जय हो श्री 5 बडा महाराजा अधिराज पृथ्वीनारायणशाह सरकारको जय। श्री 5 बडा महाराजा अधिराज पृथ्वीनारायणशाह सरकारको जय। श्री 5 बडा महाराजा अधिराज पृथ्वीनारायणशाह सरकारको जय। हामीलाई दुःखले आरती बक्सेको, ज्यानको बाजी लगाएर हाम्रो देशलाई आरती बक्सेको उहाँलाई कोटी कोटी धन्यवाद छ, बधाई छ।
यहाँ त
राष्ट्रिय एकता दिवस कायम गर्नु। राष्ट्रिय एकता दिवस, राष्ट्रिय एकता दिवस, राष्ट्रिय एकता दिवस, राष्ट्रिय एकता दिवस।
हामीले नेपाल संरक्षण एकछिन ध्यान यता हुनला। हामी नेपाल संरक्षण अभियानको तर्फबाट हामी श्रीपाद बडा महाराज राज पृथ्वीनारायणशाहलाई राष्ट्रिय एकताका प्रतीक, यो देशको एकीकरण गर्ने, तपाईँ र मेरो लाल पूर्जा र नागरिकता दिने बडा महाराज राज पृथ्वीनारायणशाहलाई नेपाल संरक्षण अभियानले आज उहाँको चाहिँ यो जन्म जयन्ती मनाउने गर्दछ। हामी र्याली शुद्ध हाम्रा विभिन्न राष्ट्रवादी गीतहरू बजाउँदै, हाम्रा जिङ्गल बजाउँदै र्याली शुद्ध आउँदाखेरि यो राज्यले हामीलाई रोक्यो, यो विदेशीको दलाल राज्यले हामीलाई यो आउनको निम्ति रोक्यो, यसको घोर भर्सना गर्दछौँ। हामी चाहन्छौँ यो राज्य अब जनता उठाउँ, यी विदेशी दलालका विरुद्ध एक भएर उठाउँ। हामीलाई अखण्ड नेपाल चाहिएको छ, हिन्दू अधिराज्य चाहिएको छ, नेपालीको एकता चाहिएको छ। र हामी भन्न चाहन्छौँ यो विखण्डनवादी विदेशीको दलाल आन्तरिक फिरङ्गी सरकार मुर्दाबाद, यो सरकार मुर्दाबाद, एकता दिवस जिन्दाबाद, एकता दिवस जिन्दाबाद, एकता दिवस जिन्दाबाद। यो विदेशीको दलाल सरकार मुर्दाबाद, मुर्दाबाद, र संस्था जिन्दाबाद। होइन हजुर, हामीलाई किन रोक्यो?
राष्ट्रिय एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राज्यलाई भन्न भन्दै।